नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ प्रतिपक्ष त प्रतिपक्ष, तर कस्तो प्रतिपक्ष भने यो प्रणालीकै प्रतिपक्ष, यसका धेरै पक्षहरूसँग अरुचि राख्ने, अर्थात् यो समाजवाद कस्मेटिक किसिमको छ, यो सङ्घीयता प्रशासनिक किसिमको छ, यो टाइपको कुरा गर्दै होइन वैज्ञानिक समाजवाद ल्याउनुपर्छ भनेर एउटा सानै भए पनि मोर्चा समूह भनौँ पार्टीको रूपमा बनेको छ। हिजोसम्म नेकपा माओवादी केन्द्र पुनर्गठित भनिएको थियो, आज नेकपा माओवादी केन्द्र प्रचण्डजीहरूकै भइसकेपछि नेकपा माओवादी मोर्चा भनेर गठन गर्नुभएको छ गोपाल किराँतीले। र त्यो यस्ता साना पार्टीहरू गठन हुन सक्छन्, मोर्चाबन्दी हुन सक्छन्, तर त्यसले राष्ट्रिय राजनीतिमा तात्विक भिन्नता चाहिँ के पार्न सक्छन्? र ठुला पार्टीहरू अहिले जसरी चलिरहेका छन्, उनीहरूको सङ्गठनको, उनीहरूले चलाइरहेको राज्य सत्ताको, उनीहरूको पार्टी सत्ताको हालत हेर्दाखेरि सानै भए पनि पार्टी चलाइरहेको मानिसले, दलले कस्तो देखिरहेको छ र राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय परिवेशहरू जुन बदलिरहेको छ, बादलहरू जुन मडारिरहेको छ, ती चिजहरूमा फरक धारणा के हुन सक्छन्, सुधारेर जाने कुराहरू के हुन सक्छन्, आजको अङ्कमा हामी चर्चा गर्नेछौँ गोपाल किराँतीसँग। तपाईँलाई स्वागत छ। अघिल्लोचोटि तपाईँ हामी कुराकानी गर्दा तपाईँ माओवादी परित्याग गर्नुभयो, प्रचण्डजीहरू नेकपा बन्नुभयो र त्यो नेकपा माओवादी केन्द्रलाई तपाईँले पुनर्गठित गर्नुभयो र त्यसको अध्यक्ष संयोजक पनि तपाईँ नै बन्नुभयो। छोड्नु चाहिँ किन भयो त्यो माओवादी? अहिले किन माओवादी मोर्चा भनेर खोल्नुभयो?
अब विदितै छ कि प्रचण्डहरूले माओवादको सिद्धान्त छोडेर एमालेसँगको एकतामा गएर डबल नेकपा उहाँहरूले बनाउनु भयो। हामीले त्यो माओवादी अब सिद्धान्तको विचारको अडानको रूपमा चाहिँ नेकपा माओवादी केन्द्र पुनर्गठन गऱ्यौँ। तर सर्वोच्च अदालतले फेरि अब प्रचण्डहरूलाई अब जिम्मा दिने काम गर्यो। गरिसकेपछि सर्वोच्च अदालतको फैसला, निर्वाचन आयोगको नियम नीति, यो सबैले चाहिँ नि फेरि अब जनमानसमा पनि माओवादी केन्द्र त भन्न मिलेन। त सर्वोच्चको फैसलापछि प्रचण्डसँग हामीले भेट्यौँ, खोज्नु पर्थ्यो उहाँले ए साथी हो भनेर, त उहाँहरूले खोज्नु भएन। हामीले भेट्यौँ चैतमा, अस्ति 77 चैतमा कि हामीले भन्यौँ हामीले त माओवादी प्रचण्डलाई नेता मानेका हौँ, नाम फेरेको एमाले प्रचण्डलाई होइन, त अदालतले माओवादी बनाइदियो हो कि होइन? हो भने तपाईँसँग नजिकै छौँ हामी। छलफल गर्दै आयौँ, छलफल भइराखेको छ। र अहिले नेकपा माओवादी मोर्चा बनाउन किन पर्यो भने माओवादी छोड्नु भएन। अर्को चाहिँ अब निर्वाचन आयोगमा नाम बदल्नु पर्यो र गैर माओवादी नाम त त्यहाँ पठाइएको छ, तर फेरि माओवादी चाहिँ नि तपाईँको राख्नुपर्ने के गर्ने भन्दा हिजो हाम्रो पार्टी थियो माओवादीहरूको, यो भद्रगोलले गर्दा अहिले मोर्चा भयो, भविष्यमा बनाउला। माओवादी पूर्व माओवादी सबै कम्युनिस्टहरू जुटेर महाध्रुवीकरण गरेर चाहिँ नि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउँ जसले आफ्नो कार्यभार पुरा गरोस् भन्ने पनि हाम्रो लक्ष्य छ।
होइन, प्रचण्ड हो बुझेँ, तर प्रचण्डजी माओवादी छाडेर एमालेमा गएर नेकपा भएपछि तपाईँले अघि भनिहाल्नुभयो माओवादी प्रचण्डलाई पो मानेको, एमाले प्रचण्डलाई त होइन।
हो
तपाईँको असहमति त्यही थियो कि एमालेमा नजाउँ अनि छाडेर तपाईँले अलग्गै सङ्गठन निर्माण गर्नुभयो।
हो हो।
अब अदालतले नै सही फेरि माओवादी केन्द्र बिउताइसकेपछि त तपाईँ पनि पुरानै ठाउँमा फर्कनु पर्ने होइन र प्रचण्डजीसँगै पेरिस डाँडामा?
हामी फर्कन तयार, तर त्यतिकै होइन। अब उहाँहरूको त्यो निर्णय चाहिँ गलत हो भनेर हामीले भन्यौँ 74 सालमा पेरिस डाँडाको बैठकमा, गलत साबित भयो। अहिले कसैको थाप्लोमा खन्याएर त हुँदैन थियो। निर्वाचनमा गठबन्धन, सरकारमा गठबन्धन इत्यादिमा चाहिँ नि गर्न सकिन्थ्यो। काङ्ग्रेस एमाले गर्दै आइएकै हो 65 सालदेखि नै। तर चाहिँ नि पार्टी भनेको चाहिँ अलिक फरक हो बहुदलीय व्यवस्थामा। निर्दलीय व्यवस्थामा त हुँदैन थियो। बहुदलीय व्यवस्था हुनाले त्यसको स्वतन्त्र विचारधारा हुनुपर्छ, स्वतन्त्र रणनीति, स्वतन्त्र कार्यनीति, स्वतन्त्र कार्यदिशा हुनुपर्छ। अनि त्यो मात्रै चाहिँ के भनेदेखि त्यसलाई हामी पार्टी भन्छौँ। अङ्ग्रेजीमा भन्दाखेरि विचार र राजनीतिमा कम्पाउन्डेड चाहिँ पार्टी हुन्छ, जो छुटिन नसक्ने, मिक्सचर चाहिँ मोर्चा हुन्छ।
उहाँहरूको मोर्चा सम्बन्ध थियो, गलत चाहिँ नि अब भयो, पुष्टि भयो। त हुँदै आउँदाखेरि हामीले के भनेका छौँ भने सांस्कृतिक रूपान्तरणको प्रतिबद्धता गर्नु पर्यो कमरेड प्रचण्डसँगहरूसँग कुरा गर्दा, र समाजवादको स्पष्ट खाका बनाउनु पर्यो। यो अमूर्त नाराको समाजवादले हुँदैन, यो बदनाम हुन सक्छ फेरि।
यो सांस्कृतिक रूपान्तरण भने चाहिँ
अब एउटै मात्रै भनौँ, कम्युनिस्ट किन हुने, कम्युनिस्ट पार्टीको सदस्य किन हुने, त्यसको केन्द्रीय समिति नेता किन हुने भन्दाखेरि निजी सम्पत्ति उन्मूलन गर्नलाई हो। निजी सम्पत्तिवाला त कम्युनिस्ट हुँदैन। जनयुद्धमा हामीले त्यो प्रयत्न गऱ्यौँ, जनतालाई अधिकार सम्पन्न बनाउन, राष्ट्रिय स्वाधीनता सुनिश्चित गर्न, समाजका विभेदहरू अन्त्य गर्न र चाहिँ नि यो नयाँ जनवाद त्यो बेलाको भाषामा समाजवाद हुँदै साम्यवादमा पुग्न, राज्यको विलोपीकरण गर्न भनेर हामीले भन्यौँ। र त्यही भनेर हजारौँ सहयोद्धाहरूको शहादत पनि भयो, घाइते बेपत्ता पनि, अङ्गभङ्ग थुप्रै साथीहरूको। अब हामी संयोगले बचेर आयौँ। त त्यसो गर्दाखेरि चाहिँ यो निजी सम्पत्ति नेताहरूले उन्मूलन गर्नुपर्छ, त्यसलाई मात्रै चाहिँ त्यो नीति हुनु पर्यो, त्यो आचरण हुनु पर्यो। अब कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसको नेता, प्रधानमन्त्री करिब 30 वर्ष पहिला उहाँ हुनुभयो। त्यसपछि मनमोहन अधिकारी त्यो पनि 30 पुग्न लाग्यो होला। अब मनमोहन अधिकारीलाई सुधारवादी, दक्षिणपन्थी, जुम्से बुढा भन्ने हामी भन्थ्यौँ। हामी बेग्लै भएर पनि थियो र उहाँको त्यस्तै देखिन्थ्यो। कृष्णप्रसाद भट्टराई त यो चाहिँ नि के भने यो काङ्ग्रेस भन्ने भइहाल्यो। अब यो चाहिँ नि के भ्रष्टाचारको आरोप ती दुई बुढालाई लागेन, नगरेपछि त लाग्ने कुरो भएन। त हाम्रो चाहिँ नि त्यत्रो बलिदान गरेको माओवादी पार्टी, खड्गप्रसाद ओली पनि तपाईँको 14 वर्ष जेल बसेको, 14 वर्ष जेल बस्नु भनेको सजिलो होइन। उहाँ 27 वर्ष उता चाहिँ नि मण्डेला अब नाङ्दैछ, 30 पुग्न लागेको छ अब गोन्जालो पेरुमा, तैपनि जीवनको लागि 14 वर्ष बहुत ठुलो कुरा हो। त्यस्तो देश र जनता वर्गकै लागि भनेर त्याग लगानी गरेका मानिसहरू अहिले जसरी चाहिँ नि यो अभिजात वर्गको जस्तो चाहिँ नि देखिनुहुन्छ हो, यसलाई सच्याउनु पर्यो। त्यसको लागि माओवादीहरूले सांस्कृतिक रूपान्तरणको प्रतिबद्धता गर्नु पर्यो।
कम्तीमा नेतृत्वले
केन्द्रीय समितिले
निजी सम्पत्तिको मोह त्याग्नु पर्यो भन्नुभयो तपाईँले होइन?
हो त्यो नीति, त्यो
एउटा उदाहरणकै रूपमा कुरा गरेँ, यसमा थुप्रै कुराहरू पर्दछन्, तर एउटा कुरा तपाईँले
नीतिमा र आचरणमा, व्यवहारमा।
तर सम्पत्ति विवरण नै हेर्दाखेरि त प्रचण्डजीको सम्पत्ति विवरण उहाँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले हेर्नुभयो होला, व्यक्तिगत रूपमै तपाईँको अत्यन्तै प्रगाढ सम्बन्ध भएको हुनाले थाहा पनि होला। उहाँ बसेको घर पनि त भाडाको घर हो, निजी सम्पत्ति कहाँ रहेर?
अब तर जनताले प्रश्न उठाउँछन्, त्यो भएन भनेर चाहिँ भन्छन्। अब जनताको भावनाको प्रतिनिधित्व गर्नु पर्यो। जस्तो 63 सालमा हामी खुला भएपछि अब अध्यक्ष प्रचण्डलाई एक वर्ष 63-64मा 6 पटक मैले एउटा सुझाव गरेँ अथवा माग गरेँ। अहिले विचार गर्दा आफैले त्यो उपत्यकाभित्र थालेको भए हुन्थ्यो जस्तो लाग्छ, तर मेरो जिम्मा पूर्व, त्यसकारण यहाँ जान्ने हुनु भएन, कार्यक्षेत्र मेरो फरक। के भने 2-4 रोपनी जमिन लिजमा खोजौँ उपत्यकाभित्र। त्यो बेला यो 63-64मा अलिक बढी नै चाहिँ अब तपाईँको चाहिँ अब बढी नै नभनौँ जमिन पाइन्थ्यो।
काठमाडौँमा अलिक खुलै थियो।
यो 12-15 वर्ष अगाडि भन्दा र अहिले अब जमिन सिद्धिँदै गयो पुरै। यसो हेर्दाखेरि 2-4 रोपनी जमिन खोजौँ, त्यो खोजेर के गरौँ भने कम्पाउन्ड बनाउँ, बनाएर चाहिँ नि अब त्यहाँ एक तले घर बनाउँ, दुई तले नबनाउँ, दुई तले भएपछि बिल्डिङ देखिन्छ, राम्रो हुँदैन, एक तले बनाउँ। तपाईँलाई कतिवटा कोठा चाहिन्छ त्यतिवटा कोठा बनाउँ। प्रचण्ड, बाबुराम, वैधे, बादल, पोष्टबहादुर तपाईँहरू 5 जना चाहिँ त्यो कम्पाउन्डभित्र बस्नुपर्छ र केन्द्रीय समितिको बैठकले त्यही हल बनाऊ। कतिवटा कोठा चाहिन्छ त्यो बनाउने, एक तले यसो गर्नु पर्यो। किन
त्यति बेलाको तपाईँहरूको भाषाको हेडक्वार्टर।
हेडक्वार्टर 63-64मा 63देखि थालेर अब यहाँ त्यसरी गरेपछि अब त्यो प्रदेशमा जिल्लामा पनि साथीहरूले सिक्छन्, त्यहाँ पनि गर्ने काम हुन्छ। कुरो एकदम ठिक हो गोपालजी भन्नुहुन्थ्यो। एक वर्षमा 5-6 पटक सुझाव गरेँ, पार नलागेपछि त्यो बेला जनदिशा दैनिक छापिन्थ्यो। 64 सालतिर चाहिँ मैले जनदिशा दैनिकमा लेख लेखेँ, पार लागेन। त्यसो गर्न पाएको भए राम्रो हुन्थ्यो। भित्रबाट नभए पनि बाहिरबाट हेर्दा हामी कम्युनिस्ट, कम्युनिस्ट किन हुने भने कम्युन, एउटा कम्युन बसाइ चाहिँ के भनेदेखि बस्ती कम्युन थालियो है भन्ने हुन्थ्यो।
यसको मतलब चाहिँ भित्र मोह चाहिँ अब बाहिर चाहिँ हामी कम्युनिस्ट हौँ, हामी कम्युनको अभ्यास गर्नुपर्छ भन्ने भयो, भित्र मोह चाहिँ सधैँ जिन्दगीभरि कति लडाइँ, सधैँ जिन्दगीभरि कति रुखो सुखो, सधैँ जिन्दगीभरि कति टालेको फाटेको लाउने भन्ने कुराले हामी पनि त अब राज्य सत्ताको चाहिँ नि उपभोग गर्ने ठाउँमा आइपुग्यौँ भने हामी एक बारको जुनीमा किन मोज मजा नगर्ने भन्ने कुराले भित्र चाहिँ काम गराएर रहेछ त्यसो भएदेखि।
हो, त्यस्तो चिन्तन प्रवृत्ति चाहिँ कम्युनिस्ट हुँदैन। त्यो चाहिँ के भने निम्न पुँजीवाद भनिन्छ, पेटी बुर्जुवा चाहिँ हुन्छ र त्यसले समस्या पार्छ। अहिलेसम्म जे भए भइगयो, अब बाँकीको लागि जो समाजवाद भनिएको छ, तपाईँको समाजवाद अभ्यास गर्नलाई, समाजवादी राज्य व्यवस्था अभ्यास गर्नलाई तपाईँको चाहिँ सर्वहारा नेतृत्व चाहिन्छ, अरूले हुँदैन। समाजवाद भनेको निजी सम्पत्ति त्याग्नु पऱ्यो नि त। तपाईँ निजी सम्पत्ति नत्यागिसकेपछि त तानातान हुन्छ कि समाजवादको चाहिँ नि वैज्ञानिक समाजवादको अभ्यास गर्ने नेतृत्व सेयरवाला हुनु हुँदैन। कम्पनीको सेयर हुन्छ नि, त प्राइभेट लिमिटेडको सेयरवाला हुनु हुँदैन। भयो भने के हुन्छ भनेदेखि त्यो अर्को साथीले तान्न थाल्छ त राज्यको दुरुपयोग गर्न, भने यति त गर्दैन, नीति यस्तो बनाउने उसको बनाउने के त्यो चाहिँ नि तपाईँको फेरि खन्चुवा भइहाल्छ र त्यो समाजवाद हुँदैन।
तपाईँलाई अहिले
अर्को चाहिँ तपाईँलाई भन्दा म यो बुद्ध दर्शनको विपश्यना विज्ञानको अभ्यास मैले गर्दै आएको छु। त्यसले के सिकाउँदछ भने सजगता र समता, त्यो मार्क्सवादसँग नजिक छ। आफ्नो लागि सजगता अनि समाजको लागि समता, यो गर्नुपर्छ। हो, त्यो गर्न सक्नको लागि जसरी चाहिँ नि के भनेदेखि हामी त गृहस्थीवाला नागरिक भइयो, हामी त त्यो सबै पालन गर्ने, भिक्षु हुने कुरा भएन, एक ढङ्गको भिक्षु हुनु पर्यो। बुद्धको के भनेदेखि त बुद्ध मार्ग हिसाबले भन्ने हो भनेदेखि भिक्षु हुनु पर्यो। भिक्षु र सर्वहारा उद्देश्य बाहेक त जीवन चाहिँ एउटै हो। त्यसो हुन सक्नु पर्यो। राम्रो कोट लगाउने, अब गाडी पनि चढ्ने, त्यसमा आपत्ति भएन। मैले त 73 सालदेखि के परिभाषित गरिएको छ प्रकाशजी भने यो बढी नै समस्या परेर अनैतिक भएर यो दुनियाँमा कम्युनिस्टले नै सबैभन्दा मिठो कुरा खानुपर्छ, कम्युनिस्टले नै सबैभन्दा राम्रो कपडा लाउनुपर्छ, कम्युनिस्टहरू नै सबैभन्दा राम्रो घरमा बस्नुपर्छ, तर एक्लै होइन। कम्युनिस्ट भएपछि खाली खुट्टा हिँड्नुपर्छ, त्यो गलत हो। तपाईँको चाहिँ सबैभन्दा राम्रो खाना पाउन, सबैभन्दा राम्रो घरमा बस्न, सबैभन्दा राम्रो कपडा लाउने, राम्रो भनेको चाहिँ अब छनौट आफूले गर्ने हो, त्यसको लागि कम्युनिस्ट हुने हो नि त। तर एक्लै होइन कि फेरि तपाईँलाई पनि हुनु, हामी सबैलाई हुनु पर्यो, सबैलाई हुनु हो, त्यसको लागि कम्युनिस्ट हुने हो।
हामी सबैलाई हुनु पर्यो। जबसम्म तपाईँले अरूलाई त्यो स्तरको बनाउन सक्नुहुन्न, तपाईँको जीवन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि सादा हुनु पर्यो।
पर्यो।
कम्तीमा अघि तपाईँले दुईवटा नाम लिनुभयो नि, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, कम्तीमा त्यत्तिको चाहिँ हुनु पर्यो।
मनमोहन अधिकारी भ्रष्टाचार नगरिदिए पुग्यो कम्तीमा, ल उसको निजी सम्पत्ति अलि राखोस्, भ्रष्टाचार नगरिदिए र भ्रष्टाचारीलाई संरक्षण नगरिदिए पुग्नेमा चाहिँ नि यो पनि भइराखेको छैन। अब प्रचण्ड बाबुरामहरूमाथि, हिजोको मेरो नेताहरूमाथि अब बादल यस्तो आरोप छ, अब बाहिर कमरेडलाई मात्रै आरोप छैन, हो कि होइन थाहा छैन, यहाँ यति खाए त्यहाँ त्यति लुकाएछन्, यसो गरेका छन् भनेर यस्तो बिगबिगी छ, स्पष्ट पार्ने काम पनि गर्नुहुन्न।
सबभन्दा ठुलो आरोप त क्यान्टोनमेन्टको पैसाको छ नि।
त्यो छ। अब त्यही त आरोपहरू छन्, अब त्यसको त मिहिन ढङ्गले खण्डन गर्नु पर्यो नि त।
तर फेरि कस्तो छ भने हिजो तपाईँहरूसँगै कुम जोडेर काम गरेको मरिन्छ कि भन्ने डर नपालिकन मरे मरियोस् भनेर काम गरेको साथीहरूले लगाएको आरोप हो नि, जो आज विप्लवजीको पक्षमा हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ यति अरबको त्यति अरबको प्रचण्डजीले चाहिँ नि घोटाला गर्नुभयो क्यान्टोनमेन्टको। बाबुरामजी स्वयंले पनि चाहिँ नि बुढी गण्डकीदेखि लिएर अन्य कुराहरूमा पनि मुछेको कुरा प्रचण्डजीमाथि आरोप लगाइदिनु, यो गम्भीर होइन यो आरोप?
यो अब अग्रजहरूले त्यही गर्दै आउनुभयो, हामीले पनि अब कैयौँलाई नेताहरूलाई अलिकति बढी नै गरिएछ झोक चलेर पनि। झोक चल्ने क्रममा यो आरोपको दर्शनमा आधारित राजनीति भयो। त्यसलाई अलिकति कसरी अब सच्याउने होला भनेर म विचार गर्दैछु, म कति सक्छु। अब 20 अरब प्रचण्डले खाए भनेर माओवादी नेताहरूले नै अब अरूहरूले पनि भने, त्यो क्यान्टोनमेन्टमा जम्मा जम्मी 20 अर्ब खर्च भयो भएन, हेर्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो। अब खाएको नखाएको मलाई तथ्य केही पनि थाहा छैन, किनभने नेताहरूमाथि भरोसा थियो। क्यान्टोनमेन्ट सम्बन्धी मेरो जिम्मा होइन, क्यान्टोनमेन्ट सम्बन्धी जिम्मा महरा हो, पार्टीको तर्फबाट सरकारसँग जोडेर त्यो लेनदेन गर्ने, वितरण गर्ने। अब जनमुक्ति सेनाका त्यहाँ कमान्डरहरू चाहिँ नि अब हुनुहुन्थ्यो, उहाँहरू जान्नुहुन्छ, मलाई थाहा छैन। अब त्यो आरोप चाहिँ नि हो, किनभने 20 अरब जम्मा जम्मी खर्च भयो कि भएन, त्यसरी अफवाह हाल्न त पाइएन नि त।
मतलब त्यसको हिसाब हेर्नुपर्छ, कम्तीमा हेर्न त सकियो।
हेरेर त्यो के भनेदेखि प्रचण्ड अहिले हामी सँगै नभए तापनि सँगै हुनको लागि हामी छलफल पनि गरिराखेका छौँ, किनभनेदेखि त्यो वस्तुगत आवश्यकता छ, सकारात्मक छलफल हामी गरिरहेका छौँ कि स्पष्ट पार्नु पर्यो दुनियाँलाई, मैले पारिदिएर त भएन।
यो तपाईँलाई आज चाहिँ हुन त तपाईँ अलग्गै हुनुहुन्छ, विप्लवजी अलग्गै हुनुहुन्छ, वैद्य अलग हुनुहुन्छ, बाबुराम पनि अलग हुनुहुन्छ, प्रचण्ड अलग्गै हुनुहुन्छ, र पनि माओवादी भनिसकेपछि बुझिने प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र, माओवादी भनेपछि त्यही नै बुझिन्छ, अरूलाई सहायकै मानिन्छ। तपाईँलाई लाग्छ कि माओवादीका नाममा यी जति पनि सटरहरू खुलेका छन्, पसलहरू खुलेका छन्, यसरी छिन्न भिन्न रहेर सबै माओवादीहरूले अस्तित्व प्राप्त गर्न सक्छन् अथवा ती रहन्छन् अस्तित्वमा भन्ने लाग्छ तपाईँलाई?
लाग्दैन। माओवादी नामको एकभन्दा बढी सङ्गठन चल्दैन, यो भइहाल्यो। अब लेनिनलाई हामी गुरु मान्छौँ, सङ्गठन सम्बन्धमा उहाँको के भने विचार के हो भने एक देशमा एउटा कम्युनिस्ट पार्टी, किन सर्वहारा वर्ग त एउटै हो, सर्वहारा वर्गको राजनीतिक सङ्गठन कम्युनिस्ट पार्टी भन्ने। अब हामी त बहुदल स्वीकार गरिएको छ यहाँ। 100 वर्ष पहिला लेनिनले त्यो गर्नुभयो, अन्त त त्यो हो, एक वर्गको एउटा पार्टी नै हो। तर बहुदलीय प्रणाली स्वीकार गरिएको स्थितिले अब दुई कम्युनिस्ट पार्टी त हुने भयो नेपालमा, ल बढीमा तिनवटा। त्यो भनेको चाहिँ एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, एउटा संसदवादी कम्युनिस्ट पार्टी, अब वाम दक्षिण मध्य भनिन्छ, त्यस्तो तिनवटा हुनुपर्ने हो। अब नेकपा माओवादी केन्द्र हिजो पुनर्गठन हाम्रो रहर थिएन। यो के हो भने प्रकाशजी,
तपाईँले अहिले भन्दै गरेको जुन किता काट गरिदिनुहुन्छ नि, कम्तीमा तिन, ल बढीमा तिनवटासम्म, नत्र भने दुईवटा, किनभने बौद्धले बहुदल मात्र होइन बहुलवाद पनि स्वीकारे हुनाले
होइन बहुलवाद स्वीकार गरेका छैनौँ हामी, भौतिकवादी हौँ।
छैन।
बहुलता स्वीकार गरिन्छ, बहुलवाद स्वीकार गरिन्न, किनभने बहुलवाद चाहिँ नै तपाईँको स्वीकार गरिसकेपछि साम्यवादमा पुगिन्न, यहीँ अल्झाइदिन्छ त्यसले।
तर यो संविधानमा त स्वीकार गरिएको छ,
त्यसमा त तपाईँको चाहिँ आपत्ति जनाइएको छ नि त, आपत्ति जनाइ, हाम्रो त असहमति छ, मान्नु भएको छैन।
प्रचण्डजीले त मान्नु भएको छ नि त, प्रचण्डजीले त मान्नु भएको छ नि,
अहिले चाहिँ उहाँले चाहिँ भित्रबाट के हो, मनभित्रबाट, तर औपचारिक रूपमा बहुलवाद प्रचण्ड बाबुराम दुवैले मान्नु भएको छैन, हामी मान्दैनौँ नि त। बाबुराम त्यहाँ पुग्यो भने उहाँ भौतिकवाद मान्नुहुन्छ, द्वन्द्वात्मक भौतिकवादले रूपान्तरण रूपान्तरण गर्दै राज्यविहीन दुनियाँ पुर्याउने हो।
भनेको बहुदलीयता मात्रै हो मानेको तपाईँ।
तर बहुदलीय मान्ने, बहुदल मान्छौँ, बहुलवाद चाहिँ यो प्लुरालिजम भन्ने मानिन्न, किनभने यसले चाहिँ नि तपाईँको रूपान्तरण गर्न दिँदैन वस्तुलाई। यो त लामो कुरा हुन्छ। जस्तो चेतनालाई प्राथमिक मान्नेहरूले चाहिँ बहुलवाद मान्छन्, चेतनालाई प्राथमिक। अब हामी चाहिँ नि मार्क्सवादीहरू के हो भनेदेखि पदार्थलाई प्राथमिक मान्छौँ, पदार्थ प्राथमिक हो, चेतना द्वितीय हो। पदार्थ नहुने भने चेतना हुँदैन। हामी मार्क्सवादी लेनिनवादीहरू यो भन्छौँ, माओवादीहरू। अब चाहिँ नि ऊ चाहिँ के भनेदेखि चेतनालाई प्राथमिक मान्ने त्यो अब आदर्शवादी, प्रत्ययवादी, आइडियलिस्टिक चाहिँ जो भनिन्छ उनीहरू चाहिँ नि चेतना मुख्य हो भन्ने चाहिँ नि त्यो पुँजीवादी दर्शन हो, पुँजीवादको दर्शन हो। र त्यो पुँजीवादको दर्शन मान्ने चेतना चाहिँ मुख्य हो, पदार्थ केही पनि होइन भन्नेहरूले चाहिँ बहुलवाद मान्दछन् र त्यो बहुलवादले समाजलाई, दुनियाँलाई ठिक ठाउँमा पुर्याउँदैन। उहाँहरूको बहुलवाद नै के भने हाबी जो गर्न खोजिराख्नु भएको छ,
त्यसो भएदेखि त यो संविधान मान्नुहुन्न तपाईँहरू।
होइन, असहमतिसहितको हो नि त संविधान, हामीले पुरै त मानेका छैनौँ। गणतन्त्र लगायतका जनयुद्ध जनआन्दोलनको उपलब्धिको संस्थागत गर्ने, रक्षा गर्ने, विकास गर्ने, अनि त्यहाँनिर संविधानको कमजोरी पनि छन्, कमजोरी सच्याउन वर्ग सङ्घर्ष जारी राख्ने। त्यो 18 के भनेदेखि 10 बुँदे प्रचण्डले त्यहाँ संविधान सभामा पढेर दर्ज गर्नुभयो 72 सालमा, यतिको बनाउनै पर्थ्यो किनभने हामीसँग शक्ति कमजोर थियो, गणतन्त्र नामको संविधान त बनाउनै पर्यो, तर हामी असहमति छ है भनेर त्यो पुस्तिका छपाइया छ। त्यसो हुनाले बहुलवादमा हाम्रो सहमति छैन र हुँदैन।
त्यो
तपाईँको यो भनिहाल्यो, बहुलवादी दर्शनलाई नै मानिराख्ने हो भनेदेखि के हुन्छ भने यो ब्रह्माण्डको अध्ययन गर्नुपर्छ कि सूर्यको एउटा टुक्रा क्षुद्र ग्रह भनेर प्रति घन्टा 16 किलोमिटरको गतिमा पृथ्वी नजिक आउँदैछ। 5 करोड वर्ष पहिला त्यो एउटा त्यो मेक्सिकोमा ठोकिया थियो। त्यस्तो अवरोध हुन्छ कि बहुलवादले, द्वन्द्वात्मक भौतिकवादले त्यसलाई अङ्ग्रेजीमा भन्दा सेटमा मिलाउँछ, संरचनागत रूपले त्यसलाई मिलाउँछ कि एकता, सङ्घर्ष, रूपान्तरण भन्ने चाहिँ नि गर्दछ। बहुलवादले चाहिँ नि त्यो भद्रगोल भिड हो त्यो बहुलवादी त।
ठिक छ, यसमा कुनै दिन विस्तारपूर्वक छलफल गरौँला। मैले चर्चा गर्न खोजेको चाहिँ बहुदलीयता तपाईँले स्वीकार गर्नुभएको छ।
हो,
तपाईँ भन्दै हुनुहुन्थ्यो कि बढीमा 3टा कम्युनिस्ट पार्टीसम्म आउन सक्ला,
माओवादीमा त होइन, नेपालभरिमा कम्तीमा चाहिँ नि त्यति हुनुपर्ने
बुझेँ मैले, यो मैले बुझेँ। त्यसो गर्दाखेरि यहाँ ध्रुवहरू किताकाट हुन्छ, पोलराइजेसन हुन्छ। जस्तो चाहिँ एउटा अलिकति सुधारवादी किसिमको, एउटा चाहिँ नि क्रान्तिकारी भइ नै हाल्यो, अर्को चाहिँ कम्युनिस्ट त कम्युनिस्ट, रायमाझीको जस्तो कम्युनिस्ट पनि त छ नि त दक्षिणपन्थी धारको। नेपालमा चाहिँ नि यसै गरी अब किताकाट हुन्छ, हुँदै जानेछ।
हुन्छ। अब हामी त्यसै हुनाले माओवादी पूर्व माओवादीहरू चाहिँ नि सल्लाह गरौँ, गरेर चाहिँ मिल्नु पर्यो। र त्यसमा
यसो गर्दा क्रान्तिकारी धारको नेतृत्व कसले गर्छ, यो क्लियरै गर्दै जाउँ न।
अहिले हामी प्रचण्ड कमरेडलाई अब टोटलमा हेर्दाखेरि हामी सुधारवादी कम्युनिस्ट भनेर बुझ्छौँ प्रचण्ड कमरेडलाई। ओली चाहिँ अब चरम दक्षिणपन्थीको रूपमा बुझ्छौँ। चरम दक्षिणपन्थको सन्दर्भमा फेरि सुधारवादी चाहिँ प्रगतिशील हुन्छ।
त्यो चरम दक्षिणपन्थी भनेको तपाईँले कुन उसमा राख्नुभयो, जस्तो रायमाझीकै लेभलमा राख्नुभयो कि?
हो। अब दरबार भइदिएको भएदेखि हाम्रो खड्गप्रसाद ओली त्यहाँ जाने देखिन्छ के, अहिले छैन। अब माथि शीतल निवास बनाइएको छ, अब त्यहाँ मिलेर उहाँहरूले चाहिँ नि अलिकति समस्या पनि उत्पन्न गर्नुभयो। अहिले प्रधानमन्त्री हुनुहुन्न, त्यो छुट्टै कुरा भयो। अब अहिले
त्यसो गर्दा ओलीजीको त्यो कितामा हार लाग्ने अर्को कम्युनिस्ट पार्टी को हुनुहुन्छ?
माधव नेपालहरू छुट्नुभयो, उहाँहरू अलिकति अब प्रगतिशील बन्न प्रयास गरेको देखिन्छ। किनभने यो प्रतिनिधि सभा, यो संसद विघटनको विरुद्ध लड्नुभयो, त्यसै उहाँलाई छुट्नु पनि भयो। अब हामीले हेर्दा परबाट हेर्दाखेरि चाहिँ ओलीभन्दा माधव नेपाल समूह राजनीतिक चरित्रका चाहिँ साथीहरू त्यहाँ छन्, देखिन्छन्।
थोरै प्रगतिशील भए
हजुर। अब तर उहाँहरूमा समस्या के छ भने जब यो प्रतिनिधि सभा विघटन पुसमा भयो, त्यो पुनर्स्थापनाको निम्ति माधव नेपाल प्रचण्डहरू सङ्घर्षमा आउनुभयो, त्यो बेला मैले लेख लेखेको थिएँ आफ्नो सामाजिक सञ्जालमा कि कतिपय अनलाइनहरूले त्यसलाई प्रकाशित पनि गरेका थिए कि तपाईँहरूको सङ्घर्ष लाइन सङ्घर्ष नभएर लिडरसिप सङ्घर्ष हो, लाइन एउटै हो।
माधव र ओलीको।
ओली प्रचण्डको त्यो बेला। अब त अदालत तमाम हुँदै भर्खरै प्रचण्डले केन्द्रीय समिति वैज्ञानिक समाजवाद भन्नुभएको छ, अलिकति फरक भयो, निकै फरक भयो। त अहिले पनि खड्ग ओली एमाले र माधव नेपाल एकीकृत चाहिँ के भनेदेखि समाजवादीको विचार सिद्धान्त एउटै हो। त्यसले चाहिँ नि माधव नेपाललाई धेरै अगाडि बढ्न दिँदैन, त ओलीकै चाहिँ नि त्यो कोखभित्र परिरहन्छ कि
यसको मतलब चाहिँ नि कम्युनिस्ट पार्टीभित्रको चरम दक्षिणपन्थी तपाईँले जुन भन्नुभयो नि त्यसको नेतृत्व ओलीले गर्नुहुन्छ।
अहिले ओली गरिराख्नु भएको छ।
म जान्न चाहिरहेको छु कि त्यो धार उहाँलाई मद्दत दिने अर्को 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 पार्टी, अर्को नेता को हुन्छ? उहाँको पार्टीको त भइहाल्यो, बाँकी अर्को त्यो धारका कम्युनिस्ट पार्टीहरू पनि छन् नेपालमा अरू।
अब यहाँ बडा अप्ठ्यारो कुरा के छ भने अब कम्युनिस्ट पार्टी नै त अहिले देखिया छैन, अहिले भन्न भएन। कतिपय कुरामा चाहिँ नि म बढी बहिर्मुखी मान्छे,
आज चाहिँ ब्रेक लगाइराख्नु भएको छ,
अलिकति होस गर्नुपर्ने, सावधानी अपनाउनु पर्ने
आज ब्रेक झ्याप झ्याप ब्रेक लगाएर बोलिराख्नु भएको छ कि?
सोचिराखिया छ। त्यसो गर्दा केही वर्ष अगाडि अब प्रधानमन्त्री हुँदा खड्गप्रसाद ओलीले इस्लामहरूको इस्लामिक गणतन्त्र हुन्छ भने हिन्दू गणतन्त्र किन हुँदैन भनेर कहीँ बोल्नुभएको समाचार पढेको थिएँ। राजा फर्काउने भनेर राजावादी नारा दिने, तर राजा कुनै पनि हालतमा नफर्काउने, यिनलाई राजा यिनलाई पनि मन परेको छैन पछिल्लो समयमा। तर राजा र हिन्दू राज्य भन्ने नै हिन्दू राज्य चाहिँ फर्काउने, त्यो उद्योगमा ओली एमाले लाग्न सक्छ भन्ने विश्लेषणहरू छन्। अब त्यसमा चाहिँ नि हिन्दू राज्य फर्काएर मजदुरको के हुन्छ त हिन्दू राज्यमा, किसानको के हुन्छ, सुकुम्बासीको के हुन्छ, दलितको के हुन्छ भन्ने प्रश्न त छुट्टै रह्यो।
यसमा यसमा यसमा
र यस्तो समूह राजावादीहरू, त्यो हिन्दूवादी, हिन्दू अतिवादीहरू, हिन्दू त जनता हुने भयो, जनताले मान्ने धर्म भयो, अतिवादीहरू र महन्त ठाकुरहरूको चाहिँ नि के भनेदेखि ओलीहरूको एउटा पार्टी बन्न सक्छ है, त्यहाँ कम्युनिस्ट अरू कम्युनिस्ट नाउँका पनि पुग्न सक्छन् है भन्ने विश्लेषण छ। त्यो अङ्ग्रेजीमा त रिजनेबल लाग्छ।
त्यसरी हेर्दाखेरि वैद्यजीहरूको कित्ता, विप्लवजीहरूको कित्ता, तपाईँको कित्ता कतातर्फ हुन्छ?
हामी त्यहाँ जाने कुरो भएन। धार्मिक रूपमा म धर्मनिरपेक्षताको नीति मान्छु। भौतिकवादी हुनाले मैले त्यो धर्म मान्ने कुरो भएन, किनभने छैन के यो दुनियाँमा त ईश्वर परमेश्वर भन्ने छैन। अब धर्म भनेको चाहिँ एउटा संस्कार हो भने मेरो आफ्नो संस्कार छ, त्यो पालन गर्छु, म चाहिँ अघि बढ्छु, अरू पनि त्यही हो। त त्यसो गर्दाखेरि चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक धार्मिक मुलुक भइसकेपछि
भनेपछि तपाईँ ओलीजीको कित्तामा तपाईँ कदाचित रहनुहुन्न, बरु प्रचण्डजीकै कित्तामा रहने सम्भावना बढ्यो।
हामी जाँदैन। अब प्रचण्डहरू अहिले त गणतन्त्र रक्षाको लागि प्रचण्ड र हामी एक ठाउँमा हो।
मैले यहाँ कम्युनिस्ट पार्टीहरूको कित्ता मात्रै छुट्याउन खोजेको, एकताको कुरा आदि इत्यादिको कुरा त्यो भोलिको कुरा भयो।
राजनीतिमा चाहिँ
मैले कित्ता मात्रै छुट्याउन खोजेको।
हो
कित्ता छुट्याउँदाखेरि चाहिँ अलिकति प्रगतिशील चाहिँ नि, सुधारवादी प्रगतिशील चाहिँ नि प्रचण्डजीलाई मान्नुहुन्छ तपाईँ।
हो हो।
त्यसो गर्दा वैद्य र विप्लवको कित्ता कुन हुनेछ? तपाईँको अहिलेको अब्जर्भेसनले के भन्छ?
अब वैद्यको पनि अब छलफलमा सकारात्मक छ भनेर प्रचण्ड माओवादीका अब कमरेडहरू भन्नुहुन्छ, मेरो त पछिल्लो समय छलफल छैन। अब विप्लवजी पनि अब त्यो चर्चा प्रचण्डलाई अस्ति भेटेर ल तपाईँ नेतृत्व गर्नु, सबै माओवादीहरू जुटौँ विप्लवजीहरूले भन्नुभयो अरे भन्ने छ। त्यहाँबाट विषय कति अगाडि बढ्यो त्यो चाहिँ मैले अहिले बुझेको छैन। त त्यसो गर्दाखेरि चाहिँ
भोलि कित्ता रोज्दा विप्लवजीले ओलीजीको कित्ता रोज्नुहुन्छ कि प्रचण्डजीको कित्ता रोज्नुहुन्छ कि माधवको रोज्नुहुन्छ कि अथवा आफ्नै उहाँको आफ्नो पोल हुनेछ?
अब अहिले विप्लवजी बिचमा हुनुहुन्छ भन्ने लाग्छ।
चौबाटोमा।
हामीले चाहिँ नि अब प्रचण्ड, वैद्य, बाबुराम समेत पनि ल चाहिँ नि मिल्यो भने, अब अघि कम्पाउन्डेड त्यो विचार मिल्यो भने पार्टीको तहमा, नभए गठबन्धन संयुक्त मोर्चा भनिराखेका छौँ।
यसरी हामीले पात्रको बारेमा चर्चा गरिरहँदाखेरि एउटा पात्रको चर्चा गर्न चाहन्छु म। तपाईँले चरम दक्षिणपन्थी लाइनमा केपी ओली भनिरहँदाखेरि अहिले उहाँले नै नेतृत्व गरेको दलमा बादलजीदेखि टोपवहादुर रायमाझी, मणि थापासम्म हुनुहुन्छ, उहाँहरूको पनि लाइन त्यही नै हो राजनीतिक?
अब औपचारिकतामा त त्यही देखियो, उहाँको विचारमा अब आन्तरिक रूपमा के छ थाहा छैन। अब टोपवहादुरजीको बादल अब कमरेडको सम्बन्धमा मेरो धेरै टिप्पणी छैन, खासै टिप्पणी छैन। उहाँले जे गर्नुभयो यो चाहिँ भएन भन्ने लाग्ने कुरा त भयो। फेरि चाहिँ नि बादलहरूलाई त्यहाँ पुर्याइदिने काम त प्रचण्डले गर्नुभयो, ओलीलाई मानौँ है नेता साथी हो भनेर त पुर्याइदिनु भयो, उहाँहरू त्यहाँ अड्किनु भयो। अब ठिक लागिरहेको त छैन। तर टोपवहादुरजीहरूको सम्बन्धमा अब हिजोको त मेरो सिनियर नेता हो, जनयुद्धको, जनयुद्ध लडेको माओवादीको चाहिँ यति बेइज्जत नगरिदिए हुन्थ्यो भन्ने कहाँ लाग्दछ भने माओवादी केन्द्र प्रचण्डको नाउँमा छैन भनेर मुद्दा हाल्नुभयो अदालतमा, अदालतले त्यसलाई चाहिँ नि अब खारेज गरिदियो। त्यसपछिबाट फेरि होइन हामी त माओवादी सांसद नै हौँ, कायम गरी पाउँ भने फेरि मुद्दा हाल्नुभयो। अब जनयुद्धपछि अहिलेको परिस्थितिमा कसैले बाँधेर राख्ने कुरा भएन, आफ्नो विचार स्वतन्त्रतामा अब हिँड्न पाउने भइहाल्यो। तर चाहिँ के भनेदेखि हिजो जनयुद्ध लडियो, यसलाई त महान जनयुद्ध हामी भन्छौँ, र त्यसको त्यति बेइज्जत चाहिँ नि मेरो साथीहरूले नेताहरूले नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। र अब ओलीभन्दा झन् खराब के भन्दै टोपवहादुरजीहरू हुन पुग्नुभयो। ओली त दक्षिणपन्थी हुँदा हुँदै पनि आफ्नो हैसियत, अङ्ग्रेजीमा भन्दा आफ्नो स्ट्रेन्थ त ओलीसँग छ, त दक्षिणपन्थी ध्रुवको चाहिँ नि नेपाली राजनीतिमा, तर त्यो टोपवहादुरजी छैन। बडा दुःखद
त्यति पनि रहेन उहाँहरूको,
रहेन,
बेइज्जत गर्नुभयो।
बडा बेइज्जत भएको छ, दुःख लाग्यो।
एउटा विषय अहिले चर्चाको शिखरमा छ, यो हामीले कम्युनिस्ट पार्टीहरूको ध्रुवको, कित्ताको, विचारको, वादको कुरा गरिरहेछौँ। सङ्गठन चलेको ढाँचा हेर्ने हो भने यी सबैको उस्तै बेढङ्गको देख्न सकिन्छ। माओवादी केन्द्र चलेको उसको सङ्गठन एकदम डिफङ्क्ट भएको देखिन्छ, एमाले विभाजन भएको हुनाले उसको पनि अब त्यही यता तान्ने उता तान्ने मान्छे तानातानको देखिन्छ। वैद्यको र विप्लवजीको पनि, विप्लवजी त आफ्नै कार्यकर्ता छुटाउन नसकेर आज घर घरमा हिँडिराख्नु भएको छ भने उहाँको पनि त्यही खालको स्थिति छ। यो एउटा पक्षलाई छाडिदिने हो भनेदेखि अहिले तपाईँले दुईवटा सिद्धान्तको, एउटा सांस्कृतिक रूपान्तरणको कुरा गर्नुभयो, अर्को समाजवादको कुरा गर्नुभयो, आदर्शको कुरा गरियो।
रूपान्तरण अनि समाजवादको स्पष्ट खाका।
सङ्गठन निर्माणमा देखिएको यो कमजोरीलाई हेर्दाखेरि यो आदर्श र यो विशृङ्खलताको काहीँ मेल, काहीँ मिलन काहीँ देख्नुहुन्छ?
अब जनयुद्धमा हामी के भन्थ्यौँ भनेदेखि गोल गर्नको लागि भद्रगोल उत्पन्न गर्नुपर्छ। जब त्यो भलिबल खेल्ने के भन्ने फुटबल खेल्ने हुन्छ नि, एउटा त उत्पन्न गर्नुपर्छ र अर्को चाहिँ उत्पन्न भएको भद्रगोल बुझ्नुपर्छ। यो विशृङ्खलता जो तपाईँले भन्नुभयो अहिले यस्तो खालको भएको छ, सच्चा क्रान्तिकारीहरूले गोल गर्ने तयारी गर्नुपर्छ।
यो भद्रगोलमा
सच्चा क्रान्तिकारीहरूले उछिन्न पऱ्यो नि त, यसलाई उछिन्न
भद्रगोलमै रुमलियो भने
हामी विघटन हुन्छौँ, डुबिन्छ। नेपाली कम्युनिस्ट आन्दोलन रसातलमा चाहिँ के भनेदेखि जान्छ। तर यसमा चाहिँ त्यसको निम्ति अब अदालतले माओवादी केन्द्र बनाइदिएपछि र अझै पछिल्लो समय वैज्ञानिक समाजवाद कार्यदिशा मान्ने उहाँले हिजो अस्ति बैठकबाट प्रचण्डले जो गर्नुभयो, अर्को नयाँ विचार र क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने पनि उहाँले भन्नुभयो, त्यसमा धेरै छलफल गर्नुपर्छ। तर त्यो ब्यानरको हिसाबले ठिक छ। त हुँदाहुँदै अब उहाँहरूको धेरै टिप्पणी गरिहाल्न त अब मेरो चाहिँ अब दायित्व होइन, फेरि पनि देखेकोमा वाइसिएलको उहाँले राष्ट्रिय भेला गर्नुभयो, त्यो वाइसिएलको राष्ट्रिय भेलामा वाइसिएलको अध्यक्ष चुन्न त्यो भेलाले सकेन। त्यसो हुनाले चाहिँ नि जहाँको त्यहीँ हो कि क्या हो सङ्गठनमा चाहिँ भन्ने पनि लागेको छ। त्यो उहाँहरूको मामिला भनेर मात्रै चाहिँ मिल्ने कुरो भएन। अब हामी जुट्ने हो भने त वैज्ञानिक समाजवादको लागि नयाँ विचार र नयाँ कम्युनिस्ट पार्टी भनेर जो प्रतिवेदन प्रचण्डले प्रस्तुत गर्नु पारित भयो
यो वैज्ञानिक समाजवाद प्रचण्डजीले पारित गर्नुभयो उहाँहरूको पार्टीबाट भनौँ न, होइन?
भन्नुभयो। हजुर,
अरू अरू पनि वैज्ञानिक समाजवाद भन्न थालेका छन्। हुँदा हुँदा माधव नेपालले पनि वैज्ञानिक समाजवाद भन्न थाल्नु भएको छ,
खै भनिहालेको चाहिँ मलाई थाहा छ, भने बडा उत्तम हुन्थ्यो।
होइन? उहाँहरूको नेताहरू वैज्ञानिक समाजवाद भन्नु, हिजो बेदुराम भूषाल मसँग यो कुरा गरिदिनुहुन्थ्यो, वैज्ञानिक समाजवाद हो अब जाने भनिदिनुहुन्थ्यो।
ए ए ए ए
अनि फेरि यतातर्फ एकदम लठारो परिरहेको विषय चाहिँ एमसिसी छ। यो वैज्ञानिक समाजवाद र एमसिसीको सम्बन्ध चाहिँ कस्तो छ?
अब एमसिसी समस्या राष्ट्रिय समस्या, राष्ट्रियताको सार्वभौमिकतामाथि उत्पन्न समस्या, वैज्ञानिक समाजवाद समाधान हामी यसरी बुझ्छौँ। र एमसिसीले जो समस्या उत्पन्न गरिरहेछ सरकारले विचार गर्नुपर्छ र चाहिँ नि खारेज गर्नुपर्छ र चाहिँ नि, तर फेरि सरकार त उत्तेजना फैलाइराखेको छ। एमसिसी खारेज गर भनेर चाहिँ एउटा त्यो निर्गन नवीन भन्ने युवाहरू बडा तिखा युवाहरू छन्,
त्यो खारेज गर्ने भनेको सगोलमै खारेज गर्नुपर्छ भन्ने त त्यसका केही बुँदाहरू संशोधन गरेर पनि हुँदैन।
खारेज गर्नु पर्यो, खारेज गर्नु हुँदैन। तपाईँको चाहिँ अब त्यो दूतावासमा चाहिँ प्रदर्शन गर्न गए पत्र बुझाउन, प्रहरीले पक्रेर थुन्यो, गृह मन्त्रालयले यसो नगर्नु कडा कारवाही गरिन्छ भनेर विज्ञप्ति गर्यो। अब हिजो चाहिँ जयसिंह धामी जो भारतको पक्षबाट भारतीय सेनाबाट तुइन काटेर त्यहाँ खसालिदिएर मारिएको भन्ने छ, अब हिजो चाहिँ नि तपाईँको नरेन्द्र मोदीको चाहिँ नि पुतला जलाउने कामहरू भयो। फेरि मित्र राष्ट्रमाथि चाहिँ नि यसो नभएर कडा कारवाही त दिनै पछि विज्ञप्ति जारी गर्छ गृह मन्त्रालय। यसले चाहिँ नि के भने यो एमसिसी अथवा राष्ट्रियताको सार्वभौमिकताको स्वाधीनताको विषयमा चाहिँ नि यो सरकारले, यो सरकारको देउवा सरकारको गृह मन्त्रालयले उत्तेजना फैलाउँदैछ र हिंसाको तयारी गर्दैछ। हामीले त्यसको विरोध गर्छौँ।
कुन उद्देश्यले?
एउटा त नजानेर पनि होला,
ढङ्ग नपुगेको
ढङ्ग नपुगेर पनि होला। किन त्यति धेरै चाहिँ नि अमेरिकालाई को साखुल्ले हुनु पर्यो, किन त्यति भारतको साखुल्ले हुनु पर्यो? अब गर्नुपर्ने काम चाहिँ नगर्ने, त नगर्नु पर्ने काममा चाहिँ जनतालाई उत्तेजित बनाउने, देशभक्तहरू उत्तेजित भएन नि त। हिजो चाहिँ कडा कारबाही गरिन्छ
भन्ने वक्तव्य जारी भयो,
त्यो चाहिँ भनिसकेपछि
24 घन्टामा दुईटा वक्तव्य जारी भयो। तर यहाँनिर नि जस्तो यस्तो त होइन कतै कि यो छिमेकी राष्ट्र शक्ति राष्ट्रसँगको सम्बन्धमा तिक्तता ल्याउने गरी चाहिँ प्रदर्शन, जुलुस, धरना नगरिदिए हुन्थ्यो भन्ने सरकारको आशय हो कि?
जय त्यो बडा राम्रो, तर त्यो छिमेकी आफ्नो ठाउँ बस्नु पर्यो नि त, अमेरिका आफ्नो ठाउँ बस्नु पर्यो, अथवा भारत आफ्नो ठाउँ बस्नु पर्यो। जयसिंह त्यो चाहिँ नि सरकारले गृह मन्त्रालय, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ गृहमन्त्री, जो विज्ञप्ति जारी गरियो, जयसिंह धामी परिवारलाई कस्तो लाग्यो? जयसिंह धामी परिवारको त्यो गृह मन्त्रालय हो कि होइन? अब जो प्रहरीहरू हुन्छ गृह मन्त्रालय अन्तर्गत दार्चुलामा भएका जयसिंह धामी परिवारका, उहाँ जयसिंह धामीको चाहिँ नि साथीभाइ इष्टमित्र नाता गोताको लागि त्यो प्रहरी अब कस्तो देखिन्छ? डरलाग्दो भएन?
मतलब तपाईँले हेर्दाखेरि चाहिँ जयसिंह धामीको केसमा सरकारले भारतसँग खुट्टा लगलगी कमाइरहेको छ।
अब समाचारहरू अनुसार चाहिँ के भने पत्रिकामा पढ्यौँ, आधिकारिक जानकारी त हामीलाई छैन, भारत सरकारको प्रतिनिधिले भनेको समाचारहरू पढिया छ। यो सरकारले त्यसो गर्न हुँदैन, उनलाई तागत पुगेको छैन भनेदेखि चाहिँ नि सल्लाह गर्नु पर्यो, छलफल गर्नु पर्यो, हामी सुझाव दिन्थ्यौँ।
यो सरकार त नेपाली कङ्ग्रेसको मात्रै भएन नि, 5 दलीय गठबन्धन सरकार छ, 5 मध्ये 3वटा त छुर्रा कम्युनिस्ट पार्टीहरू छन्, एउटा मधेस केन्द्रित दल छ उपेन्द्र यादवको, काङ्ग्रेस भइहाल्यो।
त्यही त गठबन्धन सरकार।
त यसलाई शक्ति, अब शक्ति कसले दिने? यसलाई शक्ति नपुगेको कारण के?
यस्तो के हुन्छ भने यो प्रधानमन्त्री प्रणाली हो। अब अरू मन्त्री हुनु र त्यो भोट दिने बेलामा विश्वासको मत दिने अनि चाहिँ तपाईँको वा समर्थन गर्ने फिर्ता गर्ने भन्नेमा सांसद बहुसङ्ख्य बहुमत सांसद चाहिने बाहेक प्रधानमन्त्री सर्वैसर्वा हो। अब शेरबहादुर देउवालाई चाहिँ नि एउटा अवसर छ, उहाँले धेरै राम्रो काम गरेर नेपाली जनताको मन जितेर युग पुरुष बन्ने। जस्तो गिरिजाप्रसाद कोइराला यो किलोसेरा अपरेसन गरेर हाम्रो चाहिँ अब साथीहरू धेरै मारेको हुनाले हत्यारा गिरिजा भनेर हामी भन्थ्यौँ। हत्यारा गिरिजालाई फाँसी दिए, देशमा भित्ता लेखिएको अझै पनि होला थिएन।
कुनै भित्ता खाली थिएन त्यो लेख्न।
तर पछि चाहिँ नि गणतन्त्रको लागि संविधान सभाको लागि बाह्र बुँदे गर्दै जो उहाँले चाहिँ नि नेतृत्व गर्नुभयो, अडान लिँदै आउनुभयो, गिरिजा तयार नभएको भएदेखि नेपाली कङ्ग्रेस र एमाले गणतन्त्रमा आउँदैन थिए। त्यसपछि 66 सालमा जब गिरिजाप्रसाद कोइराला बितेको चाहिँ उहाँको निधन भएको, म भोजपुरमा थिएँ, मैले सुने, मलाई झस्को महसुस भएको छ, ठुलो अभिभावक गुम्यो भन्ने भएको छ। र हामीले शोक वक्तव्य पनि त्यो बैठकबाट त्यो बेला एकीकृत माओवादीको हामीले गऱ्यौँ। त गिरिजामा एउटा परिवर्तन समग्रमा त हुने कुरा भएन, उहाँ नेपाली काङ्ग्रेसको अब हाम्रो भाषामा बुर्जुवा वर्गको नेता, तर त्यो भयो। त्यही ढङ्गले चाहिँ नि सुशील कोइराला जेसुकै भए पनि सुशील कोइरालाले पनि संविधान यतिको जारी गर्नलाई उहाँले भूमिका खेल्नुभयो। अब देउवाको पालो आएको छ, उहाँ युग पुरुष बन्नु पर्यो, यसो गर्न भएन। अब चाहिँ नेपाली जनतालाई दमनको भाषा बोलेर धम्क्याएर फेसबुकमा लेख्लास्, अन्तर्वार्तामा बोल्लास्, खबरदार गरिस् भने कडा कारबाही गरिन्छ। त्यो मित्र राष्ट्रहरूलाई उत्तेजित के भनेदेखि चाहिँ नि मित्र राष्ट्रको विरोध गरेर यो चाहिँ के भनेदेखि यो खलबल्याउने काम गरिस् भने, त्यो जयसिंह लगायतको पनि त्यसो गरिस् भनेपछि त यो त युग पुरुष बन्ने बाटो तरिका होइन।
भनेपछि हाम्रो प्रशासन यन्त्र, हाम्रो गृह मन्त्रालयमा चाहिँ अहिले पनि त्यो पञ्चायतको भूत बाँकी नै रहेछ, देख्लास पख्लास भन्ने।
यो गणतन्त्र आयो, आइसके पछाडि राष्ट्र सेवक कर्मचारीलाई प्रशिक्षण भएको छैन। प्रशिक्षण गर्नु पर्यो नि त। ए कर्मचारी राष्ट्र सेवक साथीभाइ हो, अबदेखि यसो है प्रशिक्षण त सरकारले गरेको छैन, माओवादीकै सरकारमा गरिन्थ्यो, अब त्यो भएन। जस्तो त्यति गर्नु नपर्ला। 1900 यो के भने सोभियत सङ्घ विघटन भएपछि युरोपमा पनि उथलपुथल भयो, कम्युनिस्ट नामका अब चाहिँ नि अतिवादीहरूको शासन रहेछ। त्यो उल्ट्याउने क्रममा रोमानियामा के भयो भन्नु होला भने निकोलाई चाउचेस्कु कम्युनिस्ट पार्टीको महासचिव, कम्युनिस्ट के भने राष्ट्रपति, तिनले अत्याचार गरेका रहेछन्। त्यसै हुनाले अमेरिकाको पनि अब छन त थियो त्यहाँ, जनताले चाहिँ नि सत्ता कब्जा गरे सडकबाट, गरिसके पछाडि सरकार चाहिँ नि निकोलाई चाउचेस्कुको त्यहाँ सफा गरे, एलेना चाउचेस्कु उनको बुढी पनि लाई पनि लायक थिए, कम्युनिस्ट नाम हुनु भए तिनको चरित्र बुझाएर त्यसो सफाइ हुन लायक थिए ती दुवै। अनि नयाँ सरकार बन्यो, त्यो सरकारले के गर्यो भने टेलिभिजनका जो पनि समाचार वाचकहरू हुन्, त्यसको व्यवस्थापक हो सरकारी टेलिभिजनका, सबलाई माफी मगायो। हामी गल्ती गऱ्यौँ, माफी पाऊँ रोमानियावासी जनता भनेर टेलिभिजनबाट रेडियोबाट माफी मगायो। अब 46 सालको जनआन्दोलन मलाई थाहा छ, रेडियो नेपाल टेलिभिजनकोमा हाम्रो पहुँच थिएन, रेडियो नेपालमा समाचार बजेको बजेको गृहमन्त्री चाहिँ निरञ्जन थापा हामी आन्दोलनकारीहरूलाई 46 सालमा भेडाको छाला ओढेका बाँसाहरू भनेर त्यहाँ रेडियो नेपालमा भनिन्थ्यो। अब माफी मगाउने तागत भएन। अहिले तालिबानले चाहिँ नि, तालिबान त कम्युनिस्ट होइन, तैपनि अब अफगानिस्तानको निम्ति उहाँहरूले गर्ने कुरा भयो के भने पत्रकारहरू कसैलाई भयो, कर्मचारीले पुग्यो, हिजो हिजो भयो, अब त्यसो नगरौँ यति भनेको छ। नेपालमा त औपचारिक रूपले केही पनि भएन। त्यसो हुनाले प्रशिक्षण नपुगेको कर्मचारीलाई होला र फेरि त्यो मन्त्रीले प्रभावित गर्ने हुन्छ, निर्देशित गर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब व्यक्तिगत रूपमा बालकृष्ण खाँड मलाई राम्रै लाग्छ, हाम्रो निकटता होइन। यो 46 सालको जनआन्दोलनको बेला उहाँ चाहिँ नि नेवी सङ्घको नेता हुनुहुन्थ्यो, उहाँले त्यो बेला ठुलो प्रगतिशील भूमिका खेल्नु भएको छ र भद्र मान्छे लाग्छ। तर भाषा हेर्दाखेरि चाहिँ निरञ्जन थापाको भन्दा फरक भएन। यस्तो त गर्न पाइएन नि त।
सुधार्नु पर्यो।
भारतसँग हामी मित्रता चाहन्छौँ, तर
यसको मतलब चाहिँ के त यसको मतलब चाहिँ काङ्ग्रेसले चाहिँ एक गठबन्धनमै बिग्र आए नै आओस् भन्ने चाहिराखेको छ
काङ्ग्रेसको लागि त्यो छुट छ। किन प्रधानमन्त्री म त खोजेकै थिइनँ, तिमीहरूलाई बनायो, बनाएपछि त मैले भने जस्तो गर्न पाउनु पऱ्यो नि भनेर देउबाको छ। तर देशको स्थिति फेरि त्यो होइन। अब काङ्ग्रेस के भने देउबालाई त के होला भनेदेखि यो प्रचण्ड, माधव नेपाल, अब बाबुराम उपेन्द्र, यो चाहिँ नि चित्रबहादुर केसी बढी चाहिँ नि के भनेदेखि के भन्छ समस्या भयो भनेदेखि देउबासँग मिलेर गर्छु, एमसीसी पनि पास गर्छु, बहुमत पनि ओलीसँग चाहिँ गर्छु भन्ने पनि होला।
ओलीसँग।
संसदमा त उहाँहरूको बहुमत होला, सबै गर्नु त सडकमा के हुन्छ त्यसपछि।
त्यो एमसीसीको सन्दर्भमा चाहिँ सरकारले केही प्रश्नहरू अमेरिकालाई गरेको छ, यसको बारेमा प्रश्न देऊ, प्रश्न उत्तर देऊ भनेर। त्यसपछि चाहिँ पास गर्ने दिशामा जाने जस्तो लक्षण देखिन्छ। भदौ 23 गते संसदको अधिवेशन पनि डाकिएको छ, विषय अगाडि बढ्छ कि जस्तो देखिन्छ। अब यो मूल कुरा रह्यो गठबन्धनको। उहाँले हिजो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दाखेरि एमसीसीमा मौन रहनुभयो, अब के गर्नुहुन्छ भन्ने कुरा देखिन्छ। र त्यसमा एउटा लचकपन ल्याउनको लागि सरकारले एउटा फेस सेभिङको बाटो एउटा प्रश्न सोधेर अमेरिकालाई पठाएको जस्तो देखिन्छ। त्यसो गर्दाखेरि केही बुँदामा संशोधन भयो भने त स्वीकार गर्नुपर्ने हुन्छ नि, होइन?
अब एमसीसीलाई दुई खण्ड गरेर हेर्नुपर्छ। पहिला त्यो विकास परियोजनाको रूपमा सुरु भएको त डोनाल्ड ट्रम्प राष्ट्रपतिमा त्यहाँ आइसकेपछि त्यसलाई सैनिक परियोजनामा बदलिएको, इन्डो पेसिफिक सैनिक परियोजनाको प्रत्यक्ष अङ्ग भनिएको हुनाले नेपालको इतिहास र नेपालको अहिलेको संविधानले नेपाल असंलग्न परराष्ट्र नीति पालन गर्ने अब मुलुक हो र यसमा संलग्न बनाइँदैछ। त्यसो हुनाले हामीले चाहिँ विरोध गरिरहेछौँ। अर्को चाहिँ नि अमेरिका जहाँ जहाँ उपस्थित हुन्छ त्यहाँ तोडफोड, रक्तपात, हिंसा, अराजकता भड्काउँछ। सिरिया, यो चाहिँ नि के भनेदेखि इराक, अफगानिस्तान हामीले भर्खरै देखिराखेका छौँ। त्यसो हुनाले चाहिँ नि चीनसँगको प्रतिद्वन्द्विताको सिलसिलामा नेपालमा सैनिक अखडा बनाएर धुलो पिठो पार्ने त होइन भनेर चाहिँ नेपाली जनता चिन्तित छन् र आतङ्कित पनि छन्। त्यसो हुनाले मनोविज्ञान बन्न कहाँ पुगेको छ भने परिमार्जन इत्यादि होइन, मनोविज्ञान नेपाली जनता के भन्छ कुनै पनि हालतमा सबै खारेज गर्नुपर्छ। जनताको मनोविज्ञान भएको हुनाले हामी त्यसको समर्थन गर्छौँ र खारेजको पक्षमा
मतलब जसरी श्रीलङ्काले अस्वीकार गर्यो त्यसै गरी यसलाई अस्वीकार गर्नुपर्छ, भइगयो लैजाऊ तिम्रो प्रोजेक्ट भन्नु पर्यो।
हो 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 हो। अब तपाईँको चाहिँ म भनिराखेको छु यो त ठुलो चाहिँ अब आपतकाल चाहिँ देशमा उत्पन्न हुँदैछ। त्यो एमसिसीको प्रावधानहरू सबै हेर्दा गर्दाखेरि कि भारतसँग हामी नेपालीहरू आफै व्यवहार गर्छौँ, झगडा गर्नुपर्ने, मिल्नुपर्ने, एकता सङ्घर्ष। अब स्वतन्त्र भारत र गणतन्त्र नेपालको तहमा नयाँ सन्धि गर्नुपर्छ, सुगौली सन्धि समेत खारेज गरेर भन्ने हाम्रो धारणा हो। तर अमेरिकासँग नसकिने भयो नेपाली एक्लैले, अमेरिकी हस्तक्षेपको कारण र चाहिँ नेपालमा त्यसका दलालहरूको कारण। त्यसो हुनाले अमेरिकी हस्तक्षेपको विरुद्ध लड्न हामी नेपालीले चीनलाई विश्व नेता मान्नुपर्छ। किनभने असंलग्न परराष्ट्र नीति उल्लङ्घन जब सरकारले गर्छ, एउटा किताबमा त उभिनु पर्यो, एउटा अमेरिका एउटा चीन हो भनेदेखि छिमेकी चीन जसले हामीलाई त्यत्रो दुःख दिएको छैन भन्ने चाहिँ पनि हामीले धारणा बनाउँदैछौँ।
भनेपछि चीनसँग मिलेर अमेरिकी हस्तक्षेपलाई निस्तेज गर्नुपर्छ भन्ने तपाईँहरूको धारणा।
भारतसँग हामी आफै गर्छौँ नेपालीहरू, यो छिमेकी साट्न नमिल्ने, भारत पनि बढी उत्तेजित हुनु हुँदैन। भारतीय शासकहरूलाई के थाहा हुनुपर्छ भनेदेखि अङ्ग्रेजले त्यहाँनिर चाहिँ उपनिवेश बनाएको भए कस्तो लाग्थ्यो, अङ्ग्रेजले दुःख दियो भने त्यो बिर्सनु भएन भारतीय बुद्धिजीवीले पनि। तर अमेरिकासँग हामी एक्लै नसक्ने हुनाले चीनलाई विश्व नेता मानेर, चीनलाई विश्व नेता मान्ने भनेको नेपालमा नेपाली नेता हुने।
मलाई अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, तपाईँले कुनै समय त गुरु नै मानेको मान्छे हो नि त, नेतै मानेको मान्छे हो नि त प्रचण्डजी। एमसिसीको सन्दर्भमा उहाँको अबको लाइन के हुन्छ होला?
अब त्यो चाहिँ उहाँहरू नेकपा डबलमा हुँदैखेरि एउटा कार्यदल बन्यो। अब झलनाथ खनालहरूको चाहिँ त्यो बहुमत अल्पमत जस्तो के सुनियो, परिमार्जन भनेको छ। अब त्यही परिमार्जन भन्ने नै होला। त्यो परिमार्जनले के गर्ला भनेदेखि अहिले नै चाहिँ के भनेदेखि अफगानिस्तान यही महिनामा चाहिँ वा 3 महिनाभित्र बनाउने भन्ने त अलिकति टार छ होला, तर घुम्दै फिर्दै रुम्जे टार नै हो त्यो। त्यसकारण परिमार्जन इत्यादि सम्बन्धमा अघि मैले भने नेपाली जनताको एउटा मनोविज्ञान बनेको छ, खारेज हो। उहाँहरूले के गर्नुहुन्छ त्यहाँ त्यो गरेपछि हामीले प्रतिक्रिया अथवा धारणा बनाउने कुरा भयो। सम्पूर्ण रूपले हामी खारेज भन्छौँ र खारेजको पक्षमा सरकारको गठबन्धन छोडेर प्रचण्ड जनताको पक्षमा उभिनुभयो भने उहाँ चाहिँ फेरि महान बन्नुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी मोर्चाका अध्यक्ष गोपाल किराँतीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।